दिनु पनि ड्युज धेरै नै बाँकी छ। 4 महिनासम्म टाइम माग्दा पनि उनीहरूलाई 5 वर्षको समय पाउँछ। उनीहरूले रोकिरह भनेको के हो? एउटा त सर्भिसै सुरु गरेको छैन, लाइसेन्स हुँदा हुँदा पनि, स्पेक्ट्रम हुँदा हुँदा पनि कि स्पेक्ट्रम ब्लक गरेर अहिले कम्पनीजहरूले बसिरहेछ। तर त्यही पनि सीजीले के भनेछ भने 900मा जो कि 2G भोइसको लागि एकदम इफेक्टिभ स्पेक्ट्रम हो, 1800 जो कि 2G 3G 4G को लागि नै सबभन्दा बेस्ट स्पेक्ट्रम हो मोबाइल एउटा ह्यान्डसेट इकोसिस्टमको लागि। त्यसमा पनि अहिले करिब 2-3 महिनादेखि यो स्पेक्ट्रमको जे खालको एउटा खेल सुरु भइरहेछ, मलाई लाग्छ सीजीले स्पेक्ट्रम हामीलाई काम गर्ने मौका दियो भने हामीले 800मा मात्र होइन, 800को त अहिले खाली छ, 800 2300 हुन्छ, 2600 हुन्छ, महँगो भए पनि हामीहरू हाम्रो सेवा सुरु गर्न पुरा हाम्रो प्लानिङ छ। मलाई लाग्छ स्पेक्ट्रम जति जसले रोके पनि हामीलाई स्पेक्ट्रमको यस्तो खास के छैन कि स्पेक्ट्रम केही छैन भनेर। हाम्रो स्पेक्ट्रम अहिले नयाँ टेक्नोलोजी आएर मैले जसरी भने 800मा 2300मा 2600मा पनि गर्न सक्छौँ हामीहरू। अनि हामीले त्यो सबै हाम्रो प्लान बनाएर नै एनटिएलाई करिब 2 वर्ष अगाडि नै दिइसक्यौँ। त्यो एउटा कुरा भयो। अर्को कुरा चाहिँ हजुरले भन्नुभयो VoLTE अब जियोले कार्टेलिङ गर्यो, त्यो गर्यो। मलाई लाग्छ कि जे हिसाबको आरपु लेभल, जे हिसाबको डेटा पेनिट्रेसन, जे हिसाबको भोइस चार्ज र एसएमएस चार्ज र डेटा चार्ज इन्डियामा थियो र जे आइसक्यो अहिले, त्यसले जे हिसाबको एउटा रेभोल्युसन ल्यायो इन्डियामा, अहिले पनि इन्डियामा one of the world's fastest इन्टरनेटको एउटा जे जियोले कमिटमेन्ट दिएछ र चिपेस्ट, त्यसले गर्दा मलाई लाग्छ इन्डियाको डिजिटल इकोनोमीमा धेरै नै एक्सपोनेन्सियल ग्रोथ भएको छ।
माननीय मन्त्रीज्यूकै समुपस्थितिमा करिब एक वर्ष अगाडि 26 फेब्रुअरी 2019मा बार्सिलोनामा आयोजित वर्ल्ड मोबाइल कङ्ग्रेसको अवसरमा सीजी कम्युनिकेसन प्राली र टकसेलबीच प्राविधिक साझेदारीमा द्विपक्षीय सहमतिमा हस्ताक्षर भएको थियो। त्यसैगरी 29-30 मार्च 2019मा सम्पन्न नेपाल इन्भेस्टमेन्ट समिटमा सरकारका मन्त्रीज्यूहरूकै समुपस्थितिमा टकसेलसँग रणनीतिक साझेदारीमा हस्ताक्षर भएको थियो। 2. माननीय मन्त्रीज्यूले सीजी कम्युनिकेसन प्रणालीलाई 20 अर्ब रुपियाँ अग्रिम भुक्तानी गरेपछि मात्रै युनिफाइड लाइसेन्स दिइने बताउनु भएको छ। यस सम्बन्धमा सीजी कम्युनिकेसन प्रणाली ऐन, नियम र प्रचलित कानुन अनुसार सम्पूर्ण प्रक्रिया पुरा गरेर नै युनिफाइड लाइसेन्सका लागि योग्य बनेको र प्रचलित कानुनी व्यवस्था निम्न अनुसार रहेको पनि जानकारी गराउन चाहन्छौँ। दूरसञ्चार सेवाको रेडियो फ्रिक्वेन्सी बाँडफाँड तथा मूल्य सम्बन्धी नीति पहिलो संशोधन 2073 को दफा 6 मा आधारभूत टेलिफोन सेवाको नवीकरण दस्तुर सम्बन्धमा दियाए बमोजिमको व्यवस्था गरिएको छ। ठ. आधारभूत टेलिफोन सेवाको नवीकरण दस्तुर सम्बन्धमा 1. आधारभूत टेलिफोन सेवाको अनुमति पत्रको निमित्त निवेदन दिने व्यक्तिले नवीकरण दस्तुर बापतको रकम दियाए बमोजिम भुक्तान गर्नुपर्ने शर्त स्वीकार गरेको अवस्थामा मात्र अनुमति पत्र प्रदान गरिनेछ। यो व्यवस्था अनुमति पत्रको अनिवार्य शर्तको रूपमा राखिएको छ। क. अनुमति पत्र प्राप्त गरेको 10 वर्षको निमित्त सेवा प्रदायकले अनुमति पत्र प्राप्त गरेको वर्षदेखि नै प्रत्येक वर्ष दियाए बमोजिम रकम भुक्तानी गर्नुपर्नेछ। पहिलो वर्ष 5 करोड, दोस्रो वर्ष 5 करोड, तेस्रो वर्ष 10 करोड, चौथो वर्ष 20 करोड, पाँचौँ वर्ष 35 करोड, छैटौँ वर्ष 50 करोड, सातौँ वर्ष 1 अरब, आठौँ वर्ष 1 अरब 25 करोड, नवौँ वर्ष 1 अरब 50 करोड।
गभर्मेन्ट।